होच्याएर बोल्न गर्नुहुन्छ नि गाइज, तिमीले भन्दा बेसी मैले लाइफ देखिसकेँ के, बुझ्यौ नि? तिमी मेरो त 10 वर्ष सानो होला, 10-20 वर्षै सानो होला। फेरि यस्तो मान्छेहरूको प्रोफाइल गएर हेर्नुपर्छ, that so small के, भर्खरैको हुन्छ कि। अनि तिनीहरूको अड्यासिटी कस्तो हुन्छ भने मान्छेलाई होच्याउने के। तिमी हेर न, तिमी कहाँ स्ट्यान्ड गर्छौ डुड, म कहाँ छु, तिमी कहाँ छौ। तिमीले मलाई रिच पनि गर्न सक्दैन। तिमी मेरो अगाडि आयो भने तिमी त्यसरी बोल्न तिम्रो हिम्मतै हुँदैन। Get a life and get a job. अचम्म छ। हेटर्सहरूको लागि यति नै हो क्या मैले गर्ने भनेको। You don't have a job, that's why you are talking like that. You just don't have a job के। Keep talking, keep talking, that's all what you do. तिमीले त्योभन्दा बेसी गर्नै सक्दैनौ।
मुकबाङ गर्दाखेरि अब के भन्ने, एक हिसाबले प्रफिट हुन्छ।
Initial phase मा चाहिँ होइन।
अब हेल्थ वाइज हेर्दाखेरि चाहिँ अलिकति ऊ पनि हुन्छ फेरि, होइन, प्रफिटै हुन्छ भनौँ। अर्निङ वाइज हेर्दाखेरि चाहिँ हामीले जति खर्च गरेको छ त्यसको डबल डबल ट्रिपल त हुन्छ नि, आउँछ होइन?
बढी नै
इन्कम हुन्छ। इन्कम चाहिँ अब राम्रै हुन्छ भनौँ होइन। ठ्याक्कै एक्ज्याक्ट चाहिँ यति भनेर चाहिँ भन्न सकिँदैन, किनभने कुन महिनामा धेरै हुन्छ, कुनै महिनामा थोरै हुन्छ। जे होस् 2-3 लाख, त्योभन्दा बढी नै हुनसक्छ, कहिले कहिले त्योभन्दा कम पनि हुनसक्छ, त्यस्तो हुन्छ। घर खर्चहरू सबै चलेर अनि सेभिङ गर्नु पनि पुग्छ।
अनि केपी ओलीले भन्नुभएको छ, अन्डा दुई थरीका हुन्छ, एउटा बतासे हुन्छ, एउटा चल्ला काट्छ। तपाईँको स्वास्नीले एउटा आफ्नो कन्नाड एउटा छोरछोरी त पाउन सकेका छैन। भुद्राको चल्लो र बच्चो भन्ने थाहा हुन्छ तपाईँलाई? छोरछोरीको देशको माया भन्ने तपाईँले कति वर्ष प्रधानमन्त्री खानुभयो? चल्लो र बच्चो भन्ने कुरो सबैको चल्लो र बच्चो छ नि त अहिलेको उठ्नेको। तपाईँको खै चल्लो बच्चो? तपाईँलाई नि चल्लो बच्चो भन्ने कुरा हुन्छ। बतासे त तपाईँ हुनुहुँदो रहेछ। बिउ त रहन्छ तपाईँको, तपाईँको बिउ त रहन्छ, तपाईँको बिउ रहन्छ, तपाईँको स्वास्नीको कोख रहन्छ। 9 महिना बोकेर, 9 महिना बोकेर अनि बेस आफ्नो कन्नाबाट निकाल्न पर्छ छोरछोरी र चल्ला र फुल भन्ने कुरा अनि थाहा हुन्छ यो दिमागमा। अनि थाहा हुन्छ दिमागमा कस्तो हुन्छ छोरछोरी बोक्न र पाउन भनेर। आमाले आफू मर्न बिरामी हुँदाखेरि त्यो बच्चालाई असर गर्छ भनेर एउटा टाउको दुखेको सिटामोल, ज्वरो आएको सिटामोल, टाउको दुखेको औषधि खाएको हुँदैन। त्यति कुरा याद गर्नुहोस्। ती छोराछोरी 22-23 वर्षको मरेका हुन् क्या। तपाईँ एउटा देशको प्रधानमन्त्री भएर गोली नचलायो, एउटा पाँचजना मान्छे बोलाएर आयो यहाँ सल्लाह गरौँ भन्न सक्नु भएन। अहिले तलतिरको रौँ टुप्पीमा पुगिसक्ने बेलासम्म कराइरहन सक्ने मान्छेले।
यस्तो के एउटा परिवारमा भइसकेपछि होइन, जसरी पनि सासू र बुहारीलाई चाहिँ नराम्रै देखाउनु खोज्दो रहेछ क्या मान्छेहरूले।
यो पहिलादेखि चलेको प्रथा नै रहेछ हौ।
होइन? रहेछ अनि।
यो कति नै अब मिलो भने पनि यिनीहरूको नाटक हो भन्छन्।
मिल्यो भने नाटक भन्छ होइन, अनि अलिकति भन्ने बाटो पायो भने यत्रोलाई खनेर यत्रो बनाउने।
बनाउँछन्। तर अब यस्तो हुन्छ, मलाई चाहिँ कस्तो लाग्छ भने सासू बुहारी हामी भनेको अर्कै अर्कै परिवेशबाट आएको मान्छे हो, एउटै घरको मान्छे त मिलिँदैन होइन। अब त्यसलाई बिस्तारै टाइम लाग्छ होइन, सबै कुराहरू राम्रो हुन्छ र राम्रो हुँदै जान्छ। अनि हरेक कुराहरू त्यो नचाहिँदै कुरा सोच्नु हुँदैन क्या, पोजिटिभ कुरालाई सोच्दै जानुपर्छ।
भोलि मलाई गाह्रो पर्दा आमाहरू नै हुनुहुन्छ, आमाहरूलाई गाह्रो पर्दाखेरि हामी नै छौँ।
त्यही परिवार मात्रै हो, अरू कसले के गर्छ र?
अन्त अनि अब त्यही भित्र पनि यस्तो उस्तो भनेर त्यसरी नसोचिदिनु।
जब मैले भ्लगिङ सुरु गरिरहेको थिएँ नि, त्यो इयरतिर एउटा राम्रो क्रिएटर थियो कि, उसको नाम चाहिँ एसएमजी हो। त्यो ब्रोले एडिट दामी गर्थ्यो यार video. I think he still remains the number one moto vlogger ever for me, not like मेरो पर्सनल टेस्ट। ब्रोको ह्युमर हुन्छ नि, भाइब चाहिँ सही थियो। We always plan to ride together, but त्यस्तो कुराहरू गरिदिइहाल्नु पर्ने रहेछ, किनकि now he's not even YouTubing anymore. Bro, if you listening to this, please come back, किनभने मोनिटाइजेसन धेरै राम्रो छ अहिले, if you can put in the effort. तर यस्तो हो, एफर्ट होइन उसको, त्यो ब्रोको चाहिँ मुडवाला मान्छे हो कि। उसले लाइक राम्ररी मेहनतै गरेर युट्युबिङ गर्थ्यो। उसलाई मन लागेन भने काम गर्दिनँ खालको मान्छे, which I truly respect.
यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यदि च्यानल मन पऱ्यो या भिडियोहरू मन पऱ्यो भने चाहिँ लाइक पनि हानिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।